दलित समुदायको लोप हुन थालेका सिप तथा कलालाई बन्न लागेको राष्ट्रिय दलित संग्रहालयले संरक्षण मात्र होइन प्रवर्धन समेत गर्ने उद्देश्य राखिएको छ। संग्रहालयमा विगतमा दलित समुदायले गुजारा चलाउन प्रयोग गरेका विभिन्न औजार तथा सामग्रीहरूको संरक्षण गरिनेछ।
सम्पूर्ण दलित समुदायले आफ्नो पहिचान पनि किन गुमाऊ, हामी एउटा राष्ट्रमा अरू केही गर्न नसके पनि दलितको चाहिँ एउटा पहिचान बनाऊ। पहिचान भन्नाले मेरो चिनारी के एउटा दलितको चिनारी बनाऊ भन्ने हिसाबले गर्दाखेरि हामी जिल्लाका दलित अगुवाहरूसँग कुरा गरियो। सबैसित कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय दलित सङ्ग्रहालय।
रोल्पा नगरपालिका वडा नम्बर 6 कोट गाउँमा निर्माण हुन लागेको संग्रहालय भवनको पूर्वाधार विकास कोषको 12 लाख रुपैयाँबाट डीपीआर तयार गरी काम समेत अघि बढाइएको छ। दलित समुदायका लोप हुन लागेका औजारहरूलाई केन्द्रीकृत गर्दा पर्यटक आकर्षित भई जिल्लाको आर्थिक गतिविधि पनि चलायमान हुने ठानिएको छ। दलितहरूको पहिचानलाई जोगाई दलितहरूको आय आर्जनमा वृद्धि गर्न यहाँ होमस्टे पनि निर्माणको तयारी गरिएको छ।
सबैभन्दा पहिले चाहिँ सिप र कलाको धनी एउटा इन्जिनियर हो है। यो समुदायले यो इन्जिनियरको काम गर्दा गर्दै पनि राज्यले आफ्नो चाहिँ जो दमितमा राख्यो, जो उत्पीडनमा राख्यो, यसको चाहिँ तमाम प्रकारका चाहिँ उत्पीडनका चाहिँ स्वरूपहरू यो सङ्ग्रहालयमा राख्न कमसेकम मान्छेले अब त विभेद गर्दैन, छुवाछुत गर्दैन, यस्तो खालको चाहिँ अपहेलना गर्दैन। त्यसले गर्दाखेरि हिजो यो समुदाय चाहिँ यसरी चाहिँ आफ्नो जीविका चलाउँदै चाहिँ आएको समुदाय रहेछ। यो समुदायको सबैभन्दा पहिलो चाहिँ शिल्पकार, त्यो खालको चाहिँ इन्जिनियर काम गरेको समुदायको त्यो खालको चाहिँ एउटा ऐतिहासिकता बोध गर्दै यो सङ्ग्रहालय बनाउने।
पश्चिम रोल्पाको कोट गाउँको कालेथोक डाँडामा रहेको करिब 20 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको संग्रहालय भवन निर्माणका लागि स्थानीय दलितहरूले समेत जग्गादान गरेका छन्। रोल्पाको जनसङ्ख्याको करिब 30% दलित समुदायकै बसोबासो रहे पनि जनयुद्धको उद्गम स्थल रोल्पामा राजनीतिक चेतपछि छुवाछुतको खास समस्या देखिएको छैन। यद्यपि देशका अन्य भागमा भने अझै पनि भइरहेका जातीय विभेदलाई रोल्पाले दिने सन्देशले सोचाइमै परिवर्तन ल्याउने पनि मद्दत मिल्ने आशा गरिएको छ।
सङ्ग्रहालय कसको बन्छ भन्दा राजा महाराजाहरूको बन्छ। सङ्ग्रहालय कसको बन्छ भने अलि ठुलो भनिएका मान्छेहरूको बन्छ। सङ्ग्रहालय भनिएको बन्ने कसको बन्छ भन्दा अलिकति पहुँचवाला, शासनमा पहुँच भएका मान्छेहरूको बन्छ, या ठुलो समुदाय जसले आफै पनि आर्थिक रूपले अलिकति जो गरेर बनाउन सक्छ त्यस्ता मान्छेहरूको बन्छ भनेर हामीले बुझ्ने गर्थ्यौँ, मान्छे समाजले बुझ्थ्यो। तर पहिलो पटक राष्ट्रिय स्तरमै दलित सङ्ग्रहालय भन्दा मान्छेले सोचेको पनि थिएन र त्यो बन्ने भयो भन्दा एउटा सुरुवात जग्गा छ भने सुरुवात गरौँ भन्ने भएर हामी सबैले सल्लाह गरेर त्यो विकास कोषबाट, पूर्वाधार विकास कोषबाट अथवा सांसद कोषबाट 12 लाख रुपियाँ होइन, 12 लाख रुपियाँ अहिले राखेर यो सुरुवात गरेका छौँ। के गरी यही क्षेत्रमा बसोबास गर्ने पुर्खौँदेखि यहाँ बिताउनु भएकाहरूको इतिहास यसमा देखियोस्, सिप यसमा देखियोस्, कला यसमा देखियोस्, बाजागाजा, गरगहना, अरू चाहिँ लुगाफाटो जे गर्नुभएको छ, छाला जुत्ताका या अरू कुनै छालाका सामानका जे चाहिँ पुर्खाले आर्जन गरेको ज्ञान छ, सिप छ, त्यो यसमा देखियोस् र अरूलाई त्यो ज्ञान हस्तान्तरण हुने एउटा प्रेरणा पनि यसमा होस्।
संग्रहालय निर्माणपछि कोट गाउँमा पुर्खाहरूले निर्माण गरेका नेपालकै सबैभन्दा ठूला सौरा भौरा भन्ने दुईवटा दमाहामध्ये एउटा यही रहेकोले त्यसलाई संग्रहालयमा राखिनेछ। यसले दलित समुदायले बिर्सन लागेको आफ्नै इतिहासलाई जीवन्त बनाउनेछ। अर्कातर्फ कला संस्कृति संरक्षणमा राज्यले गरेको लगानीले दलित समुदायको अभिमान बढाउन पनि मद्दत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।